आज चाहिँ पञ्चमी, आज चाहिँ हाम्रो गाउँमा मेला लाग्छ। यो चाहिँ श्री कान्तादेवी मन्दिर। अनि त्यही हो, आज चाहिँ भव्य मेला हुन्छ है। भरे राति पनि यसो नाचगान हुन्छ। यहाँ चाहिँ हरेक वर्ष पञ्चमीमा यसरी नै मेला लाग्छ। एउटा विश्वास र एउटा आस्था बोकेको ठाउँ हो होइन। यहाँ चाहिँ अब आफूले आँटेको सोचेको होइन, आफूले चाहेको कुराहरू माग्दा पुरा हुन्छ अरे भन्ने एउटा विश्वास, एउटा आस्था बोकेको हाम्रो चाहिँ यो एउटा मन्दिर हो, पुरानो मन्दिर हो। त्यही हो। अहिले चाहिँ यहाँ अब ढोल ढ्याङ्ग्रो धामी झाँक्री होइन सबैजना आउँछन्, पूजा लाउँछन्, रुद्री पूजा लाउँछन् होइन। त्यही हो, दर्शन गर्नलाई आउँछन्। यहाँ चाहिँ एकै ठाउँमा तिनवटा मन्दिर छ क्या। यतापट्टि सातकन्या देवी होइन, अनि अलिक यतापट्टि तिन कन्या देवी होइन। आसपासमा सबै उस भएको। अब यो सातकन्या देवी चाहिँ अब हामी बच्चा बच्चा हुँदाखेरि निस्केको एउटा देवी हो होइन। अनि यो तिन कन्या चाहिँ भर्खर भर्खरै निस्केको, लगभग त्यस्तै 3-4 वर्ष जस्तो भयो होला। अनि यो कान्तादेवी मन्दिर त अब हामी नजन्मिँदाको हाम्रो बाउबाजेदेखिको मन्दिर हो होइन। यसमा चाहिँ एउटा आस्था बोकेको मन्दिर हो क्या। आफूले चाहेको सोचेको होइन आँटेको पुरा गरिदिनुहुन्छ अरे, पुग्छ अरे भन्छन्। त्यही भएर सबैजना दर्शन गर्न आउँछन्, भाकल गर्छन् होइन। जस्तै यहाँ छ नि धामी, यो धामी चाहिँ खासमा उता कालिका देवी मन्दिरको चेला हो। कालिका देवी उत्रेको एउटा धामी हो। खासमा चाहिँ अब त्यहाँ जाने हो, यहाँबाट अब यहाँ एकछिन कम्पा उस गरेर फेरि उता हामी चाहिँ उता कालिका देवी मन्दिर जाने हो। त्यही हो होइन। अब मलाई चाहिँ रुगा लागेर हल्का बोली पनि अलिक कस्तो कस्तो आइरहेछ, भोइस पनि अलिक कस्तो कस्तो आइरहेछ। मलाई चाहिँ रुगाले ग्रस्त बनायो नि त, 2 दिन सुतायो होइन। बल्ल म आजबाट उठेर यसो चहल पहल दिन थालेको। अब चाहिँ हामी अब यहाँ एकछिन भएपछि चाहिँ फेरि हामी उता कालिका देवी मन्दिर जान्छौँ। म अहिले मन्दिरभित्रको सबै दृश्यहरू पनि म देखाउने छु होइन। एकछिन अब यहाँ अब उता अब हाम्रो के भन्छ, गुरु भन्छ कि धामी भन्छ, उता अब कम्पामा बस्दै हुनुहुन्छ। अब उस भएपछि म भित्रको दृश्यहरू पनि म सबै देखाउने छु। यो कान्ता देवी, सात कन्या, तिन कन्या म सबै देखाउने छु भित्रको होइन, देवीहरूलाई पनि। त्यही हो। यो चाहिँ हाम्रो कान्ता देवी बजै होइन, सबैको रक्षा गरिदिनुहोस्, आँटे सोचेको सबैको मनोकामना पुरा गरिदिनुहोस् होइन, गाउँवासी सबैको रक्षा गरिदिनुहोस्, भलो गरिदिनुहोस् होइन। अनि रुद्री पूजाहरू पनि लाउँदैछ होइन, गुरुहरू हुनुहुन्छ, यही हो। अनि यतापट्टि चाहिँ यो चाहिँ तिन कन्या, यो चाहिँ भर्खर भर्खरै उत्रेको, लगभग 3-4 वर्ष जस्तो भयो होला। यो चाहिँ निर्माण हुन बाँकी नै छ भनौँ न। अनि यसैको फेरि यतापट्टि होइन, यो चाहिँ सातकन्या देवी। यो चाहिँ लगभग लगभग हामी बच्चा हुँदाखेरि उत्रेको, यो चाहिँ लगभग लगभग 15-16 वर्ष त्यस्तै भयो कि जस्तो लाग्छ होइन। हामी सानो सानो हुँदै उत्रेको देवी हो यो चाहिँ सातकन्या। यो पनि निर्माण हुन बाँकी नै छ। त्यही हो। सो अब हामी चाहिँ पारी गएपछि भेटौँ न त है।
ल यो चाहिँ काम्रो कालिका देवी कालिका मन्दिर।
ल कति भिडभाड छ होइन। अब त्यही हो, यहाँ कोही दर्शन गर्न आछन्, कोही रुद्री पूजा लाउन आछन् होइन, कोही कसैको भाकल लिएर आउनु भएको छ होइन। यहाँ चाहिँ अब त्यही हो, सबैले विश्वास होइन, आस्था बोकेर होइन, एउटा हुन्छ भन्ने एउटा विश्वास बोकेर नि त, विश्वास भएर नि त मान्छेहरूले होइन गर्छन् नि त। सो त्यही हो, यहाँ चाहिँ सबैजना के भन्छ हौ, दयालु भगवान्को के भन्छ भक्तहरू होइन। त्यही हो, दर्शन गर्नलाई भाकल लिएर होइन, कोही रुद्री पूजा लाउनलाई आउनु भएको छ। सो अब हेर्दै जाउँ न, म देखाउँदै जान्छु होइन, के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ पाठाहरू। यो मन्दिर पनि भन्नुपर्दा चाहिँ उहिले बाजे जिजू बाजेहरूको पालादेखिको मन्दिर हो यो पनि होइन। यहाँ पनि आज चाहिँ फेरि राति पनि भव्य मेला लाग्छ। यहाँ पनि जागरण हुन्छ, राति नाचगान हुन्छ होइन। त्यही हो। सो अब हेर्दै जाउँ न, म सबै देखाउँदै जानेछु होइन। त्यही हो, यो चाहिँ हामी दुई गाउँवासीको बिचमा छ भनौँ न। यता बेतुखर्क साइड भन्छ अनि हाम्रो चाहिँ उता खोदम्पा साइड। हामी दुइटै गाउँकोले मिलेर यहाँ चाहिँ पूजा गर्छौँ भनौँ न होइन। त्यही हो। उहाँ गुरु चाहिँ यही देवीको चेला हुनुहुन्छ है। अघि पर कान्ता देवीमा पनि एकछिन कम्पा गर्नुभयो होइन, कम्पा मैले भिडियोमा देखाएको थिएँ। खासमा चाहिँ उहाँ यो देवीको चेला हुनुहुन्छ। अर्को एकजना भाइ पनि छ, त्यो भाइ चाहिँ अब त्यही हो, रोजगारको सिलसिलामा अब बाहिर होइन कतै व्यस्तताले गर्दा अब आज आएन छ भनौँ न, नत्र भने यहाँ दुईजना छ क्या यसको यो मन्दिरको चेला चाहिँ, यो देवीको चेला चाहिँ भनौँ न, मन्दिरको होइन देवीको। अनि सबैजना दर्शन गर्न भाकल गर्न हेर्नुहोस् त भिडभाड होइन। ल भाकलको पाठाहरू चाहिँ जम्मा 25वटा छ है यहाँ चाहिँ। कोही बाहिरै छ, कोही यताभित्र छिराइसके। आज चाहिँ पूजा गर्नुपर्ने पाठाहरू चाहिँ जम्मा 25वटा छ। त्यो हो नि त एउटा विश्वास आस्था होइन, आँटेको कुरा पुग्दो रहेछ, पुग्छ भन्ने आस्था बोकेर होइन, पुर्याइदिनुहोस् भन्ने कोही विश्वास बोकेर यहाँ होइन। त्यही हो, बिहानदेखि उठेर होइन पानी पनि नखाइकन दर्शन गर्न को भिडभाड हो यो चाहिँ। त्यही हो, सानो सानो बुनुहरू पनि भोक पनि बिर्सेर के मुसुक मुसुक हाँसेर होइन देवीको दर्शन गर्नलाई त पालो पर्खेर बस्नु भएको छ। त्यही हो। ल अब चाहिँ पूजा सकिन लाग्यो। अब फेरि म उता अर्को ठाउँ गएर होइन भन्छ नि, हामी जस्तै खाना पकाएर खाने ठाउँमा गएर भेट्छु नि है। ल यहाँ चाहिँ खाना पाक्दैछ। जस्तै अघि हामीले पूजा गरेका थियौँ नि, जस्तै भाकलहरू चाहिँ सबैले आफआफ्नो घरमा आफू आफूले लिएर आएको आफू आफूले लिएर जान्छ होइन। अनि जस्तै बलि दिने मुख्य चाहिँ हुन्छ नि, मुख्य पाठो, त्यो चाहिँ हामी एकै ठाउँ पकाएर हामी दाजुभाइ सबैजना मिलेर एकै ठाउँ बसेर खान्छौँ होइन। यो छ हाम्रो चाहिँ परम्परा होइन। अब त्यही हो होइन।
सबैजना काका बाउ दाजुभाइ होइन, सानो सानो भाइ बहिनीहरूसँग एकै ठाउँ बसेर खाँदा कस्तो मिठो हुन्छ होइन। त्यही हो। सो म चाहिँ त्यही भन्छु क्या होइन, आफ्नो गाउँमा जस्तो छ जे छ त्यो देखाउने हो नि त होइन। आफूले गाउँले जीवन कसरी बिताइरहेछ, गाउँले जीवन कस्तो हुँदो रहेछ भने त्यो कुरो देखाउने हो नि त। जस्तो छ त्यस्तै देखाउने हो क्या होइन। सधैँभरि ठुल्ठुलो चर्चित ठाउँ, सब सधैँ ठुल्ठुलो मान्छे ठुल्ठुलो सेलिब्रेटीहरूलाई मात्रै देखाउनुपर्छ भन्ने होइन नि त होइन। सो त्यही हो, सबैजना होइन मिलेर एकै ठाउँ बसेर खाँदा होइन छुट्टै उस हुन्छ क्या। म चाहिँ त्यही भन्छु होइन, सकेसम्म यो भिडियोलाई होइन सबैजनाले सेयर गरिदिनुहोस् होइन। फेसबुक युट्युब सबैतिर सेयर लाइक कमेन्ट सबै गरिदिनुहोस् ताकि पुगोस् न होइन, संसारले हेरोस् न, सबैले हेरोस् होइन, है फलाना ठाउँमा त कस्तो राम्रो उस रहेछ है होइन, कस्तो मिलेर खाएको, कस्तो मिलेर बसेको भन्ने एउटा होस् न होइन। सो त्यही हो क्या, जस्तो छ त्यस्तै देखाउने हो होइन गाइज। अरूले जेसुकै भन्नुहोस् हामीलाई बालै फरर रन्किने हो।
साथी हो, सुन्नुहोस् है, पर्सि फेरि यता सम्झिनु।
सो अब खानासाना खाने हो होइन। फेरि खानासाना खाएर गएर यहाँबाट खानासाना खाएर गएपछि फेरि उहाँ मेला लाग्छ, मस्त मेलामा नाच्ने हो होइन।
म भनिदिन्छु यता।
त्यही अघि मैले देखाएको थिएँ नि माथि कान्तादेवी मन्दिर, त्यही अगाडि मस्त नाच्ने हो होइन सबैजना।
हामीले 170 उठायो, मान्छे बढेर अहिले फेरि नाम लेखेन, पहिला कतिजना हुने थाहै भएन क्या, अनि मान्छे बढेर पैसा बढ्यो।
त्यही हो।
गाइस, यो चाहिँ हाम्रो कालिका देवी मन्दिरको पूजा आज चाहिँ। दादा के छ त?
हजुर, एकदम ठिक छ आज।
साइड लागेर बस्नु न, यहाँ बडाको छ, एकदम उहाँलाई चाहिँ डिस्टर्ब हुन्छ, फेरि के डाडङ डुडुङ पर्ला के हो के हो भन्नु थालेको।
हाँस्यो। खोर्सानी।
चिउदा कमलाको दिन चिउदा
सामासे लगा। लाको खोर्सानी नानी। लाको खोर्सानी। त्यहाँ राख्न।
सो त्यही हो, अब खानासाना खाऊँ होइन। अब सबैजना बसेर खाना खाएको त अब भिडियो खिच्नलाई अलिक अँध्यारो हुने भयो। अब नाचगानतिर भेटौँला है त।
झन् हेऱ्यो झन्